नमस्कार, यहाँहरू सम्पूर्णलाई मनका कुराहरू पडकास्टको यो अर्को एपिसोडमा स्वागत छ। आज भने हाम्रो अतिथिको रूपमा हुनुहुन्छ कालेबुङ डान्स एसोसिएसनका संस्थापक श्रीमान बिक्कु दर्नालज्यू अथवा विकास दर्नालज्यू। सरलाई धेरै धेरै स्वागत छ हाम्रो पडकास्टमा।
हजुर, नमस्कार छ तपाईँहरूलाई पनि।
हजुर
यो स्टुडियो कालिम्पोङ मनका कुरामा जति पनि है यहाँ प्रोडक्सन ग्रुप छ, उहाँलाई यो अन्तर्वार्तामा बोलाउनु भएकोमा म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ, झन्डै बिर्सिनु भएको थियो होला सायद, बिजी हुनुहुन्छ अहिले?
अलिकति बिजी भन्दा पनि त्यस्तो त थिएन, तर कतिवटा कामले गर्दा भुलिँदो रहेछ क्या।
हजुर, आज क्लास त छैन नि सरको?
हजुर, क्लास त छैन त्यसो, स्याटरडे सन्डे छ मेरो क्लास।
स्याटरडे सन्डे मात्रै। अन्त विन्टरमा चाहिँ त्यो वर्कसपमा चाहिँ तपाईँको कन्टिन्यू हुन्छ नि?
हजुर, हामीले विन्टरमा चाहिँ हामीले प्राय विन्टरमा चाहिँ के हुन्छ भने नानीहरू प्राय बाहिरको छ कि बाहिरको कारणले गर्दाखेरि चाहिँ उनीहरू अब छुट्टी भएपछि त आधी उधी नानीहरू त जस्तै 50% नानीहरू त अब आफ्नो घर जान्छ है विन्टर भ्याकेसन छुट्टी मनाउनु, र कोही हाम्रो यहीँकै अब यहीँ बस्ने यहाँ लोकल नानीहरू चाहिँ हुन्छ र उहाँहरूको लागि चाहिँ हामीले एउटा अब कम्ती भए पनि एउटा वर्कसपहरू जस्तो अब बाहिरबाट एउटा राम्रो राम्रो कोरियोग्राफरहरू बोलाएर यस्तो उसहरू बोलाएर चाहिँ हामीले यस्तो वर्कसपहरू गर्ने गर्छौँ।
ए हजुर, ए हजुर, त्यति बेला चाहिँ हो नि कन्टिन्यू, अरू बेला त स्याटरडे सन्डे मात्रै हो नि।
हजुर हजुर, स्याटरडे सन्डे, किनभने स्कुल टाइम हुन्छ नानीहरूको, त्यसले गर्दाखेरि स्याटरडे सन्डे नै।
हजुर, सरको त डान्स एकाडेमी मात्रै चलाउनुहुन्छ नि?
हजुर, मेरो डान्स एकाडेमी बाहेक चाहिँ म वेस्ट बेङ्गल डोमेन डेभलपमेन्ट बोर्डमा पनि म कार्यरत छु।
ए हजुर,
त्यसले गर्दाखेरि अब त्यहाँ पनि म टाइम मन्डे टु फ्राइडे चाहिँ मेरो त्यो अफिसियली टाइम हुन्छ, तर स्याटरडे सन्डे चाहिँ मेरो डान्स क्लास उयो हुन्छ।
ए कति भयो तपाईँले यो डान्स क्लास चलाउनु भएको चाहिँ?
मैले 2008देखि चाहिँ मैले सुरुवात गरेको हो, अन्त अहिले 17 वर्ष लाग्दैछ।
17।
2008मा चाहिँ हामीले मतलब सुरुवात गर्दाखेरि यस्तै नानीहरू थियो, 5-6 जना जस्तै नानीहरू थियो। तर पनि अब मेरो गुरु राजेन सर है, उहाँसँग मैले एउटा उयो लिएर चाहिँ हुनु चाहिँ अब म राजेन सर हाम्रो लोक संस्कृति संस्थानका म त्यहाँको स्टुडेन्ट पनि हो कि म सानैदेखि अब सरकोबाट नै धेरै कुरो सिक्नु पाएकै।
हजुर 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 हजुर
त्यही लास्टमा गएर चाहिँ अहिले त्यही लोक संस्कृति संस्थानमै मैले एउटा पछि सकेर चाहिँ मैले अलिअलि आउँदो नयाँ नानीहरूलाई पनि मैले लोक नाच विषयमा है क्लासको उसहरू मैले नै आएर चाहिँ त्यहाँ सिकाउनु थालेको थिएँ।
हजुर,
त्यसको त्यहाँदेखि चाहिँ उता सिकाउँदा सिकाउँदा थुप्रै नानीहरू, सानो सानो नानीहरू थुप्रिँदै गयो।
ए
तर एक्चुली चाहिँ हामीले त्यो ठुल्ठुलोहरूलाई मात्रै सिकाउँथ्यौँ।
ए हजुर, ए
अन्त पछि पछि त्यहाँ गाउँको नानीहरू यताउति आउँदाखेरि सानो सानो नानीहरू निकै थुप्रिँदै जाँदाखेरि चाहिँ अन्त सरले पछि पछि चाहिँ सरले भन्नुभयो, यसो गर तैँले बिहानको एउटा 10 बजीको पनि क्लास गर है, त्यसलाई त्यसमा चाहिँ अब हिन्दी गर है, अहिलेको वेस्टर्न के नानीहरूको नाच छ, त्यसले गर्दाखेरि अब हाम्रो 1 बजीदेखि त खालि लोकनृत्य मात्रै, हाम्रो लोक संस्कृति संस्थामा लोकनृत्य मात्रै सिकाउँथे।
ए हजुर, अँ अँ हजुर हजुर
त्यसले गर्दा मर्निङको पनि त्यसो भने तैँले खोल नानीहरूलाई सिका भने।
हजुर,
अन्त त्यसो भने मैले नानीहरूलाई सबैलाई भेला पारेर तिमीहरू चाहिँ नेक्स्ट हप्तादेखि चाहिँ 10 बजी आउनु भन्दाखेरि चाहिँ त्यो नानीहरू त्यसरी नै थुप्रिँदै थुप्रिँदै एउटा निकै नै उयो भयो है।
ए हजुर,
तर अब त्यसमा चाहिँ सबभन्दा मेन चाहिँ फी थियो।
ए
फी चाहिँ अब नानीहरूलाई कस्तो प्रकारले लिउँ भन्थे, राजेन सरले भन्थ्यो अब तेरो हिसाबले ले न भन्थे।
हजुर
अन्त मेरो प्रकार अब कति ल्याउनु, अब त्यो सानो सानो नानीहरू थियो, अब मलाई त्यस्तो उयो पनि मेरो त्यो इच्छा पनि थिएन अब म त्यो फी लिएर उयो गर्ने होइन।
हजुर हजुर,
अन्त त्यो अब अलिकति उयसकै लागि हुन्छ, अलिअलि भए पनि लिएन भनेर थाल्दाखेरि चाहिँ मैले पहिला चाहिँ 50 रुपियाँको नानीहरूलाई 50 रुपियाँ तिमीहरूले अब महिना महिना चाहिँ 50-50 दिनै भन्थ्यो हो।
ए हजुर हजुर
हुन चाहिँ निकै नै यस्तै 20-30जना त भइसकेको थियो।
हजुर,
अन्त 50-50 निकाल उयो गरेर ल्याउनु भन्दाखेरि हुनु त अब भनेको थिएँ, तर कति ल्याउँथ्यो कति ल्याउँदैन थियो मलाई त्यो थाहा पनि हुँदैन थियो हो।
हजुर,
म त्यो कसैलाई त्यो नाम उयो गर्दिनँ पनि थिएँ, कसैले दिन्थ्यो कसैले दिँदैन थियो, त्यो एकदमै उयो त्यसरी नै चलिरहन्थ्यो है।
हजुर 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 हजुर
त्यसरी नै अब चल्दा चल्दै पछि त निकै नै नानीहरू उयो हुन थाल्यो।
हजुर
अन्त बादमा चाहिँ सर फेरि बिचमा अब कतिवटा तपाईँको अब यो अलिकति अब डिस्टर्ब भयो यो आन्दोलनले गर्दा, पेन्डेमिकले गर्दा, त्यसले गर्दा धेरै नै डिस्टर्ब हुँदाखेरि धेरै नानीहरू उयो हुन थाल्यो।
अँ, हजुर
त्यहाँदेखि चाहिँ पछि गएर चाहिँ अब सरले भन्नुभयो अब अलिकति असुविस्ता पनि हुँदैछ, अब प्रायः प्रायः छोरी नानीहरू हुन्थ्यो हो।
हजुर हजुर।
अन्त तैँले कि चाहिँ अब अलग्गै एउटा उयो गर भन्दाखेरि चाहिँ मैले सोच्दै थिएँ अब कहाँ गरौँ के गरौँ भन्दाखेरि ठिकै मलाई हाम्रो निलु मिस, निलु राईज्यू मिस जो चाहिँ बुगी बुगीमा जानुभएको थियो, उहाँले एकपल्ट मलाई फोन गर्नुभयो।
ए हजुर, बुगी बुगी हजुर।
अन्त तपाईँलाई भेट्ने काम छ भाइ भन्थ्यो।
ए हजुर।
अन्त मैले हुन्छ भन्दाखेरि चाहिँ मिसले भन्नुभयो यस्तो यस्तो मेरो जुम्बा स्टुडियो छ, अन्त जुम्बा स्टुडियोमा तपाईँले आखिर स्याटरडे सन्डे त मेरो बन्द हुन्छ, अन्त मन्डे टु फ्राइडे मात्रै जुम्बा हुन्छ, त्यसले गर्दा स्याटरडे सन्डे चाहिँ तपाईँले गरिदिनुहोस् न भन्दाखेरि चाहिँ एउटा राम्रो एउटा अपर्च्युनिटी अब मैले उयो नै खोजिरहेको थिएँ, त्यसले गर्दा राम्रो त्यस्तो अब सायद अब भगवान्को दयाले गर्दा पनि सायद त्यस्तो हुनसक्छ है, कोइन्सिडेन्ट।
अँ, ए राम्रो भयो हजुर। अँ, हजुर। अँ, हजुर हजुर। ए हजुर।
त्यसले गर्दाखेरि ठिकै मैले उयो गर्नु थालेँ। 2017 चाहिँ मैले निलु मिससँग
शर्मा बिल्डिङमा चाहिँ 2017देखि सञ्चालन गर्न थाल्नुभयो।
17देखि चाहिँ मैले सञ्चालन गरेको। त्यो अगाडि त मैले तल कुमुदिनीमै हुन्थ्यो हो, अन्त
ए ए त्यो चाहिँ राजेन सरकै अन्डरमा हो?
राजेन सरकै अन्डरमा गर्थ्यो।
ए हजुर
त्यहाँदेखि अन्त मैले त्यो जब नानीहरू अलग्गै छुटेपछि मैले कालिम्पोङ डान्स एकाडेमी भनेर चाहिँ एउटा नाममा गर्थेँ।
हजुर हजुर
अन्त फेरि त्यसको बादमा चाहिँ लोक संस्कृति संस्था फोक कल्चर युनिट दुइटामै मैले त्यसरी नै सिकाउँथेँ नानीहरूलाई।
हजुर हजुर।
मर्निङको नानीहरूलाई चाहिँ हिन्दी यस्तो सबै नै गराउँथेँ, त्यहाँदेखि जो 1 बजी आउँथ्यो उहाँहरूलाई चाहिँ खालि नेपाली लोकनृत्य मात्रै मैले सिकाउँथेँ।
अँ, ए
त्यसरी नै चल्दै आयो। अन्त अहिलेसम्म अब भगवान्को दयाले नानीहरू अब राम्रै छ है।
हजुर।
अन्त अस्तिको पोहोर साल लास्ट इयर नै मैले एउटा कालिम्पोङ उसमा चाहिँ मतलब एकाडेमी उयस गर्दाखेरि चाहिँ मैले गभर्मेन्ट अन्डर रेजिस्टर्ड मेरो एसोसिएसन भएर चाहिँ मैले एक साल चाहिँ लास्ट इयरै भएको थियो। तर अस्ति भर्खरै मैले फाउन्डेसन डे पनि गरेँ।
ए पहिलो फाउन्डेसन डे मनाउनु भयो।
हजुर
हजुर, एकदमै धुमधामले मनाउनु भएको थियो।
हजुर हजुर।
स्कुल चाहिँ तपाईँले कहाँ गर्नुभएको? कुमुदिनी गर्नुभएको?
होइन, म स्कुल चाहिँ म एसयुएमआईदेखि नै मैले मेरो बाल्यकालदेखि नै म एसयुएमआईदेखि पढेर आएको।
ए
मेरो सबै हाई सेकेन्ड्री पनि मैले एसयुएमआईबाटै दिएँ।
ए हजुर
अन्त सिक्नु पनि मैले अब स्कुलबाटै है, स्कुल पढ्दाखेरि नै यो क्षेत्रमा हुनु त एक्चुअली म एकदम फुटबल एकदमै म रुचि थिएँ है।
हजुर। ए हजुर
फुटबल पनि खेल्थेँ अब यो गर्थेँ। तर अब सायद अब उपरवाला भगवान्को के है एउटा उयो हुन्छ, टर्निङ पोइन्ट हुन्छ है।
हजुर हजुर हजुर
अब म यो क्षेत्रमा चाहिँ कसरी आएँ भन्ने चाहिँ म आफै पनि अब कोही बेला सोच्दाखेरि अब अचम्मै लाग्छ। सायद अब भगवान्ले नै यो बाटो तैँले चाहिँ यही बाटो अप्नाउनु पर्छ सो सायद।
हजुर। अनि स्कुल पढ्दाको त रमाइलो कुरा रहेछ नि सरको।
ए हजुर, भन्नुहोस् न।
सरले युनिट बङ्क गर्नुहुन्थ्यो अरे, अनि केटीहरूको पछि बेसी कुद्नुहुन्थ्यो अरे भनेको सुनियो त। सलमान खान भन्थ्यो अरे नि त्यति बेला, बेसी केटीहरूको पछि कुद्थ्यो अरे, डान्स गर्नुहुन्थ्यो अरे।
होइन, एक्चुअली चाहिँ के हुन्थ्यो भने अब हामी डान्स सिक्दाखेरि चाहिँ अब त्यो टाइममा त तपाईँहरूलाई थाहै छ है, सिडी सिस्टम, त्यो पेन ड्राइभ सिस्टम, अहिले ब्लुटुथ भएको छ, तर त्यो टाइममा चाहिँ अब क्यासेट सिस्टम थियो, त्यो रिल तान्नेवाला थियो सिस्टम।
क्यासेट रिलवाला है। हजुर हजुर।
अब त्यो टाइममा अब हामीले त्यसरी नै सानो अब मिलेर टेपहरू किन्थ्यौँ है। अब कि कसैको साथीको घरमा हुन्थ्यो टेप, अन्त त्यो ल्याएर चाहिँ हामीले कोही साथीको घरमा गएर चाहिँ त्यसरी क्यासेट चाहिँ हामीले पैसा मिलाएर किन्थ्यौँ है।
हजुर। हजुर।
जस्तै अब कुनै पिक्चर अब हिट छ, कुनै अब डान्समा हामीले हेर्थ्यौँ होइन। अब त्यति बेला टिभीमा यस्तै त्यति बेला हेर्थ्यौँ, चित्रहरू पनि आउँथ्यो, त्यो एउटा मुभीहरू पनि हेर्थ्यौँ।
हजुर।
त्यसमा अब कुन चाहिँ मुभीमा चाहिँ कुन चाहिँ अब होइन डान्स फेमस हुन्थ्यो, त्यो एक एकवटा त्यो समयअनुसारको फेमस हुन्थ्यो नि त गीत।
हजुर हजुर। फेरि आफ्नो रुचि जहाँ जता छ त्यही याद हुन्छ नि त।
अन्त त्यो टाइममा चाहिँ अब एकदम एउटा सलमान खानको गीत है, त्यो प्यार किया तो डरना क्याको ओ जाने जाना भन्ने, सायद अब त्यो गीत अब एकदमै चल्ती।
हजुर।
अब त्यो टाइममा सलमान खान पनि अब एकदमै सुपरहिट होइन।
हजुर हजुर। हजुर
अन्त हामीलाई चाहिँ त्यो अब त्यो एउटा टिनेज एजमा त्यसले गर्दाखेरि अब त्यो जोस हामी पनि अब यही गीतमा गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अन्त यो डान्स चाहिँ मैले स्कुलमा सिकाएर ग्रुप डान्स सिकाएर चाहिँ मैले फर्स्ट कुमुदिनी 24 मे
हजुर। हजुर।
जुन उहाँहरूको फाउन्डेसन डे 24 मे भन्छ है, त्यो टाइममा चाहिँ मैले यो गीतमा चाहिँ आफ्नो प्रेजेन्टेसन दिएको थिएँ है।
फाउन्डेसन डे 24 मे। हजुर। ए।
अन्त सायद त्यहाँदेखि चाहिँ अब सबैले सलमान खान सलमान खान भन्थ्यो, स्कुलमा पनि सरहरूले सलमान सलमान भन्थ्यो हो।
ए हजुर।
त्यसरी नै अब यस्तो त हुन्छ, अब त्यो गीतमा अब एकदमै त्यो फेमस भएपछि अब अलिकति अब के तपाईँले भन्नु केटीहरू पछि त्यो अब त्यो हुँदो रहेछ एउटा एजमा, अब आफूले एउटा त्यो फेमस हुन्छ, आफू नाचेपछि त्यो गीत एकदमै फेमस, त्यो माथि अब त्यो टाइममा अब सायद अब केटीहरूले पनि त्यो गीत एकदमै अब त्यो सबै नै सुपरहिट थियो, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएको मात्रै हो है।
हजुर, हजुर। हजुर। हजुर, हजुर। केटीहरू पछि लाग्थ्यो होला नि तपाईँको।
सायद अब हुनसक्छ।
हजुर।
अन्त पछि अब सलमान खान भन्थ्यो, पछि फेरि गोविन्दाको गीत गोविन्दा नै भन्थ्यो है। त्यस्तो एक एकवटा समयअनुसारको हामीले चाहिँ अब त्यो जुन जुन गीत सुपरहिट दिन्थ्यो है त्यो गीतमै हामी गरिहाल्थ्यौँ नि त।
ए हजुर। हजुर। ए।
पछि फेरि हामी स्कुल पढ्दा कहो ना प्यार है जो ऋतिक रोशनको त्यति बेला सुपरहिट मुभी, त्यसमा त्यो गीत त्यो मुभीमा जति नाचेको थियो त्यो पछि फेरि ऋतिक रोशन भन्थ्यो।
अँ, हजुर।
त्यस्तो त्यस्तो अब त्यो एक एकवटा नाम हुँदो रहेछ अब त्यो जसमा त्यस्तो पाउँछ अब क्या, त्यो एउटा नाम पाउँदो रहेछ है।
है? हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यसरी नै अब स्कुल लाइफमा चाहिँ एउटा त्यसरी नै बित्यो हाम्रो।
हजुर, हजुर। ए
र छिटो अब त्यो कति छिटो बित्यो अब त्यो घरिघरि त्यो लाइफ त अब आउँदैन है। तर त्यो टाइममा चाहिँ त्यस्तो हुन्थ्यो है। त्यसले गर्दाखेरि चाहिँ सबैले देख्दाखेरि चाहिँ अब सायद अब त्यति बेला चाहिँ कस्तो हुन्थ्यो नि, अब कतिजना अब हामी त्यो गीतमा नाच्थ्यो, कतिजना अब बहिनीहरू दिदीहरू बनाउने है, भाइ बनाउने त्यस्तो त्यस्तो सिस्टम थियो नि है।
हजुर। अँ, अँ, त्यस्तो पुरा थियो नि चलन। हजुर।
अन्त फ्रेन्डसिप बनाउने त्यस्तो त्यस्तो भएको मात्रै हो है।
हजुर, हजुर।
त्यसरी नै अब हुँदाखेरि अब हामी त्यसरी नै त्यो अब फेमस भएको भनौँ न है।
अँ, हजुर। हजुर।
तर अब त्यो एउटा त्यो टाइममा भएको हो, एउटा टिनेजमा भएको त्यो कुरोलाई अब हामी एउटा एउटा के भनेर एउटा रमाइलोको लागि है,
हजुर। रमाइलो हजुर। अहिले सम्झिँदाखेरि पनि कुराकानी गर्दा चाहिँ रमाइलो। हजुर।
रमाइलोको लागि अब रमाइलो लाग्दछ। हामीले अब साथीहरूसँग भेट्दा पनि स्कुल लाइफको कुरा गर्दाखेरि तैँले यस्तो यस्तो क्या यस्तो तैँले धुलाई भेटेको यस्तो भन्दाखेरि हामी एउटा इन्जोय गर्छ त्यो लाइफलाई है।
रमाइलो। हजुर, हजुर। हजुर।
त्यस्तै हामीलाई पनि अब त्यो अहिले तपाईँले भन्दा म त्यो फ्ल्यासब्याकमा गइहालेँ है। त्यसले गर्दा एउटा मजा लाग्छ है त्यो कुरोहरू गर्नु।
हजुर, हजुर। हजुर।
अब कुरा त धेरै छ भन्नु है। त्यो गर्दाखेरि अब सायद तपाईँहरूको पनि समय हुन्छ, एउटा टाइम हुन्छ, त्यसले गर्दा कतिवटा अब भविष्यमा अब फेरि भेट भएछ भने फेरि भनौँला है।
हजुर। हजुर। अँ, अनि स्कुल लाइफको चाहिँ तपाईँकै यो कला क्षेत्रसँग जोडिएको अब स्कुल क्लासमेट त भयो भयो, तर तपाईँको विचारसँग तपाईँको रुचि अनुसार जोसँग चाहिँ तपाईँ एकदमै घुलमिल हुनुहुन्थ्यो, अहिले को को साथीहरू चाहिँ छ, सम्झना को कोलाई गर्नुहुन्छ?
त्यसरी हजुर हजुर। हाम्रो त्यही त्यो टाइममा मेरो प्रायः साथीहरू चाहिँ हामीले फर्स्ट स्टार्टिङ डान्स गर्दाखेरि चाहिँ मेरो एउटा ग्रुप थियो है, नाम प्रवेश सुब्बा थियो, विक्रम राई।
हजुर।
विक्रम चाहिँ हाम्रो एकदमै साथी थियो। यसैमा चाहिँ अब त्यति बेला के थियो भने उयो केटीहरू अहिले त एसयुएमआईमा केटीहरू पनि पढ्छ है, त्यसले गर्दा त्यो टाइममा त अब एसयुएमआई खालि बोइजहरूको मात्रै थियो।
हजुर, हजुर। अँ, केटाहरू मात्रै हुन्छ।
त्यसले गर्दाखेरि अब त्यति बेला बोइजहरू नै अब एउटा केटीको रूप मेकअप गरेर नाचिन्थ्यो।
अँ, अँ।
तर साथी चाहिँ मेरो त्यो विक्रम भन्ने थियो, उहाँ चाहिँ अब एउटा अब उसको एकदमै कला, एकदमै अब उहाँको कला, हामी चाहिँ केटी भएर गर्थ्यो, अन्त म चाहिँ हिरो हुन्थेँ है।
हजुर, हजुर। ए। ऊ चाहिँ फिमेलको एक्ट गर्नुहुन्थ्यो। ए ओके। अँ।
अन्त त्यति बेला त्यसरी हामी चाहिँ गर्थ्यौँ।
हजुर।
तर अब बिचरा अब के हुन्छ नि, उसको पनि एउटा कला है, अब त्यो कसैले पनि सक्दैन त्यो एउटा कुनै केटाले आफ्नो एउटा अर्को रूप लिएर आफ्नो जेन्डर भएर चाहिँ एउटा त्यो चाहिँ हामी चाहिँ कलाको रूपमा हेर्छौँ है।
हजुर। अँ, हो नि। अँ। अपोजिट जेन्डर भयो नि त त्यो। हजुर, हजुर। अँ, हजुर, हजुर।
त्यो चाहिँ एउटा नेगेटिभ जान्छ कति, तर हामी चाहिँ त्यसलाई चाहिँ कला है, त्यो कला हो।
अँ, त्यो त कला हो। हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो विक्रम साथी थियो है, उहाँ एकदमै राम्रो कलाकार थियो।
हजुर।
अब एकदमै अब सायद उसले मेकअप गरेपछि चाहिँ जब स्टेजमा निस्केपछि चाहिँ चिन्नु नै साह्रो पर्थ्यो क्या।
है? अँ।
अब केटी हो कि केटा हो भन्ने क्या हुन्छ नि, एकदम अब त्यो उसको त्यो कस्ट्युम यति राम्रो राम्रो अब गर्थ्यो है।
एकदम रियल देख्ने। अँ। हजुर।
तर त्यो हामीलाई पनि त्यो अब त्यो के अब कस्तो अब एउटा फिल हुन्थ्यो, हामी पनि अब एउटा उयोसँग नाच्नु पाउँदा एउटा मतलब के भन्छ केमिस्ट्री है।
अँ।
अब हामी त्यो नाच्दाखेरि हामी त्यो फिलिङ हुन्थ्यो कि।
हजुर, हजुर। अँ, ए।
तर एक्चुअलीमा चाहिँ हामी साथी थियौँ है।
अँ।
तर उसको कलालाई चाहिँ म अहिलेसम्म पनि सलाम गर्छु है, एकदमै मन है।
अहिले के गर्नुहुन्छ उहाँ?
अहिले उहाँ अहिले पनि बिजनेस गर्नुहुँदैछ होला है।
ए।
अरू थियो हाम्रो आमोस साथी थियो, आमोस कार्की डोले कार्की, राजेश मेरो साथी थियो, अनुप थियो, विनोद, धेरै नै थुप्रै थियो है। अन्त पछि पछिसम्म पनि हामी प्रवेश सुब्बा जुन साथीहरू थियो, सौगन गुरुङ है, सामेल सुब्बा, सालोन लेप्चाहरू थियो, उनीहरू चाहिँ हाम्रो एउटा ग्रुप थियो फर्स्ट। सायद अब हुनु चाहिँ एसयुएमआईमा हामी अगाडि दाजुहरू थियो है, त्यति बेला उहाँहरूको ग्रुप डान्स एकदमै मन पर्थ्यो है।
हजुर।
त्यो टाइम हामी त अब भुइँमा बसेर हेर्थ्यौँ है। त्यो टाइममा अब दाजुहरूले एकदमै त्यो मजा लाग्थ्यो। सायद त्यसरी नै हेर्दा हेर्दा अब म पनि त्यस्तै स्टेजमा हुन्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ है।
ए ए है।
हामीलाई चाहिँ त्यो दाजुहरूको मन पुरा मन पर्थ्यो है। पछि पछि अब हामीले त्यसको बादमा चाहिँ उहाँ दाजुहरूको पछि चाहिँ ग्रुप डान्सलाई अलिकति अगाडि बढाएर लानु चाहिँ हाम्रो ग्रुप थियो है एसयुएमआईमा।
ए
हामीले लास्ट अब 2000सम्म पनि हामी लास्ट स्कुल उयोमा हामीले मेला ग्राउन्डमा गऱ्यौँ है। मेला ग्राउन्डमा त अब थुप्रै हामीले प्रेजेन्टेसन दिइसकेको छ, स्टेजमा त थुप्रै एकदमै गरिसकेको छौँ है।
हजुर हजुर।
अन्त अब स्कुल लाइफमा हुँदा चाहिँ अब धेरै नै हामीले एउटा स्टेज त्यति बेला चाहिँ अब प्रायः प्रायः सिकाउने चाहिँ मै र एकजना मेरो साथी हुन्थ्यो हो, उहाँहरूले नै हामीले ग्रुप डान्स चाहिँ कोरियोग्राफ चाहिँ आफै नै गर्थ्यो, हामी आफै गीत सुन्थ्यौँ, हामी आफै कोरियोग्राफ आफै गराउँथ्यौँ ग्रुप डान्सहरू पनि।
ए आफ्नो ग्रुपलाई पनि आफै गर्नुहुन्थ्यो?
अन्त सर अब स्कुलको सरहरूले पनि हामीलाई अब एकदमै मलाई त एकदमै उयो गर्नुहुन्थ्यो है।
ए
एसयुएमआई प्रिन्सिपल सरले कुनै पनि कार्यक्रम हुँदा नवरत्न सर हुनुहुन्थ्यो।
को हुनुहुन्थ्यो त्यति बेला प्रिन्सिपल? ए
अन्त उहाँहरूको अब एउटा प्रेरणाले उहाँहरूको उसले गर्दाखेरि चाहिँ सायद म यो क्षेत्रमा आएर है, अब स्कुल लाइफबाटै भनौँ न है, मैले सिक्नु जे पनि सिकेँ मैले एसयुएमआई पढ्दाखेरि स्कुल लाइफमै सिकेँ।
हजुर हजुर
त्यसले गर्दा त्यो लाइफ अब फर्केर आउँदैन है। त्यो स्कुल लाइफ एकदमै हामीले एकदमै अब धेरै नै दुःख पनि गऱ्यौँ है।
हजुर
यहाँसम्म पुग्नुको लागि चाहिँ धेरै नै दुःख पनि गऱ्यौँ है।
है।
स्ट्रगल गर्दै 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 सायद अहिले प्रायः अब मेरो क्लासमा जति पनि नानीहरू छ है, प्रायः प्रायः कति मेरै स्टुडेन्टकै नानीहरू छ।
ए ए हजुर हजुर हजुर।
स्टुडेन्ट जसलाई चाहिँ मैले सिकाएँ है, उहाँहरूकै नानीहरू पनि छ।
ए है
किनभने अब मैले अब जति पनि अहिले नानी मेरोमा कमसेकम 80-90 जना छ है।
छ है त्यत्रो। कति दुईवटा सिफ्ट गर्नुहुन्छ नि?
तिनवटा सिफ्ट गर्छु।
तिनवटा सिफ्ट। ए
प्रायः प्रायः मलाई चाहिँ अब मैले चाहिँ अहिलेसम्म कुनै उयसमा एड नगरिकन, विदाउट एडभर्टाइज नगरिकन मैले अहिलेसम्म मेरोमा चाहिँ त्यति नानीहरू छ है।
हजुर हजुर। अँ है।
किनभने मैले चाहिँ अब मेरो आफ्नो जग्गा बनाएको छु है।
हजुर।
अब डान्स भनेपछि चाहिँ
तपाईँले त्यो स्टुडेन्ट लाइफदेखि नै त्यो जग्गा चाहिँ मेन्टेन गरेर आउनुभएको छ नि त।
जग्गा मैले बहुत दुःख गरेर बनाएको छु है।
हजुर हजुर।
अन्त त्यसले गर्दा अब डान्स भन्ने साथ अब मेरो नामै सोचिहाल्छ है।
अँ
त्यो जो पुरानो अब गार्जनहरू छ उनीहरूले अब मेरै नाम सोचिहाल्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा हुन त अहिलेसम्म अब मेरोबाट सिक्नेहरू प्रायः प्रायः राम्रै उसमै छ है।
फेरि होइन सरकोमा चाहिँ भेराइटी पनि रहेछ नि त।
हजुर
एउटा अब लोक सांस्कृतिक त भइगयो होइन, त्यसको बादमा तपाईँले बलिउड पनि गराउनुहुन्छ है, अब अहिलेको चल्तीहरू सबै गराउनुहुन्छ नि त।
हजुर हजुर सबै नै हजुर
त्यो भेराइटी पाएपछि त अब त्यही त हो, अब डान्सको नानीहरू आउनु भनेको एउटा कस्टमर आएको जस्तै हो होइन, कस्टमरले भेराइटी नै खोज्छ नि त।
हजुर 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 खोज्छ हजुर हजुर हजुर
अनि त्यो भएर पनि होला सरको। अनि फेरि अब सरसँग यति लामो अनुभव छ नि त होइन, तपाईँको यो 17 वर्षको अनुभवमा दुईवटा पुरस्कार प्राप्त गरिसक्नु भएको छ होइन?
हजुर एकदम हजुर एकदम मेरो अब लाइफको सबभन्दा अब मैले सोचेको पनि थिइनँ है। मैले एउटा नेसनल अब यस्तो भन्छ नि, अब फल रोप्दै गर्नु त्यो फलको आशा नगर्नु भन्छ नि त, त्यो फलले एक दिन न एक दिन त्यो फलले फल दिन्छ भन्ने कुरो चाहिँ मैले त्यो म कुनै पनि म यस्तो गर्छु, मेरो चाहिँ के आदत छ भने म कुनै चिजलाई चाहिँ अब उयो नै गर्दिनँ क्या, अब मतलब यो चिजको लागि म पाउँछु भनेर चाहिँ मेरो चाहिँ त्यस्तो उयो छैन है।
हजुर हजुर। हो हो। अँ हजुर
म खालि मैले सिकेको चिज चाहिँ आउँदो भविष्य नानीहरूले चाहिँ सिकेर जाओस्, मेरोमै सीमित चाहिँ नरहोस् अब भनेर चाहिँ मेरो चाहिँ एउटा त्यो भावना छ है।
हजुर हजुर। एकदमै एकदमै त्यो शिक्षकको चाहिँ एकदम खुबी नै त्यही हो।
अन्त मेन चाहिँ अब दुईवटा पुरस्कार मैले अब म आफै कोही बेला सोध्छु मैले कसरी पाएँ होला दुईवटा पुरस्कार भन्ने।
एउटा BR Ambedkar.
BR Ambedkar national award दिल्लीमा मैले लास्ट इयर है,
हजुर।
भारत भूषण नेसनल एवार्ड चाहिँ मैले मुम्बई महाराष्ट्रमा अस्ति यो 2000 अस्ति डिसेम्बर महिनामै मैले 24।
ए ए 24मा पाउनुभएको।
हजुर
ए हजुर। जति पनि अब सरले अहिलेसम्म प्रशिक्षण दिनुभयो नानीहरूलाई, तपाईँलाई के लाग्छ कि त्यो नानीहरूले चाहिँ पछि यसलाई नै रोजगार बनाएर यहीँबाट चाहिँ अब मतलब आर्थिक स्रोत बनाउनु सक्ला नानीहरूले, तपाईँलाई यस्तो लाग्छ?
हजुर हजुर एकदम। स्पेसली अहिले अब तपाईँले यो प्रश्न गर्नुभयो है, प्रायः प्रायः अब अहिले मेरोमै स्टुडेन्टहरू चार पाँचजना छ है।
हजुर हजुर।
अहिले सायद अब उनीहरूले मेरै उसमा सिकेर है, अब सर्टिफिकेट उयो भएर मेरै सर्टिफिकेट लिएर चाहिँ उनीहरूले अहिले कमसेकम आफ्नो एउटा उयो चाहिँ चलाउँदैछ है, जीविका। उनीहरूले एउटा डान्स क्षेत्रमा नानीहरू सिकाउँदैछ नि, स्कुलमा काम गर्दैछ, स्कुलमा मेरो स्टुडेन्ट मेरोमै सिकेको, अब सिकेर बादमा उनले अब टिचिङ गर्नु जाँदाखेरि एक्स्ट्रा करिकुलर त खोज्छ, खोज्दाखेरि अब त्यही थ्रुबाटै भनौँ न अब है।
ए, तपाईँको अन्डरमा नानीहरूले सिकाउँदैछ सानो सानो भाइ तपाईँकै? ए ओ ओके ओके। अँ, हो खोज्छ, हजुर हजुर।
त्यही कारण मेरै स्टुडेन्ट अहिले चाहिँ एकजना सिक्किममा छ, म यहाँ छ, अरू चाहिँ यहाँ कालिम्पोङमै छ है, गर्दैछ उहाँहरू।
ओके। ए हजुर। ए अँ, अनुरागले गर्दो रहेछ अहिले तल कता है, मल्ली।
हजुर हजुर, अनुरागले मल्लीमा गर्दैछ।
अँ, उसले त त्यहाँ अस्ति डान्स पनि लिएर आएको थियो ग्रुप नानीहरूको।
हजुर हजुर, तपाईँले सायद हेर्नुभयो छ, थुप्रै अब छ मेरो स्टुडेन्टहरू छ, उनीहरूले एकदम खुसी लाग्छ है, कमसेकम एउटा मेरोमा सिकेर गएर एउटा उसले आफ्नो एउटा जीविका त चलाउँदैछ है, त्यो उसमा एउटा टिचिङ उयो छ भने।
हजुर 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 हजुर, चलाउँदैछ। हजुर। यो सबै नानीहरू 18+ त होला होइन? भर्खरै
18 प्लस, तपाईँको 20 प्लसहरू हुन्छ छ, उनीहरू अब टिचिङ गरेर उनीहरू आफ्नो उयो गर्दैछ है।
20 प्लसहरू हो।
तर पनि अब आउँदोहरूलाई पनि म त्यही भन्छु है, अब कि चाहिँ अब माथि पुग्नु है, अन्त कि अब इनकेस अब भविष्यमा के भएन भने पनि कमसेकम यो चिजले चाहिँ तिमीहरूलाई एउटा है लाइफमा गरी खाने चाहिँ बनाउँछ है भनेर।
ए हजुर हजुर। अँ है।
किनभने आजकल प्रायः हेर्छु म स्कुलहरूमा एक्स्ट्रा करिकुलर हुनैपर्छ है।
अँ हो हो हजुर हजुर हजुर
अब बिएड सँगसँगै अब एक्स्ट्रा करिकुलर पनि खोज्छै खोज्छ, बिएड डिएलएड गर्नेहरू है।
हजुर
अब हामी चाहिँ त्यही सोच्छौँ है। अब म कोही बेला जज बस्नु जाँदाखेरि स्कुलतिर जान्छु है, तर त्यहाँ कतिवटा अब लोकनृत्यहरू गर्छ हेर्छु है हामी।
हजुर।
अन्त कतिवटा हामी चाहिँ सम्झिन्छौँ अलिकति अब यसमा कमी चाहिँ छ है लोकनृत्यमा भने चाहिँ।
अँ
अब कतिवटा यस्तो छ फेरि अहिलेको नानीहरूले अलिक लोकनृत्य भन्ने बुझ्दैन है, के हो भन्दा अब हामीले मेरै क्लासमा पनि मैले लोकगीत बजाएर भने नानीहरू हाँस्छ हो, सर के हो यो कहाँको गीत भन्छ हो।
अँ है।
अब तिनीहरूलाई बुझाउँछु है, यो चाहिँ यसरी भन्दाखेरि यसरी यो चाहिँ एकदम हाम्रो एउटा उयो हो, यसलाई चाहिँ हामीले जति नै हामीले बाहिरको उयो अप्नायो भने पनि यो चाहिँ आफ्नो उयो हो, यसलाई बिर्सिनु भएन भनेर चाहिँ म त्यसरी सम्झाउँछु र त्यसरी नै सिकाउँछु नानीहरूलाई।
हजुर हजुर। अँ, बिर्सिनु भएन है। हजुर।
र त्यसले फोक डान्स चाहिँ म एकदमै नानीहरूलाई चाहिँ अब सिकाउँछै सिकाउँछु है, किनभने त्यो चिज चाहिँ हामीले बिर्सिनु भएन।
अँ हजुर। डान्समा जज बस्नुलाई धेरैवटा ठाउँमा पनि पुग्नु भएको छ है?
हजुर हजुर, हजुर हजुर, म सिक्किम, दिल्ली है, स्टेट लेभलसम्म चाहिँ मैले गरेको छु।
आउट अफ स्टेट पनि जानुभएको छ? ए हजुर।
अब इन्टरनेसनल चाहिँ अलिकति अब भगवान्को दयाले है अब पुग्नु सक्यो भने अब हुन्छ होला, तर अब स्टेट लेभल चाहिँ मैले यही नै गरिसकेको छु।
अँ हजुर।
अब यो डिस्ट्रिक्ट लेभल उयसहरू चाहिँ अब प्रायः प्रायः त्यो त्यसमा काउन्टै छैन है, कति गरेँ के गरेँ।
ए हजुर हजुर।
स्टेट लेभल चाहिँ मैले 10-15 टाइम चाहिँ मैले स्टेट लेभल चाहिँ जज भइसकेको छु।
हजुरलाई हजुरकै डान्स एसोसिएसनको थ्रु चाहिँ अरू ठाउँबाट चाहिँ तपाईँको नानीहरूलाई यो लोक सांस्कृतिक नृत्य गर्नु भनेर बोलाएको छ कतै?
हजुर हजुर हजुर, हामीलाई बाहिर चाहिँ होइन, हामीलाई अब यो एसोसिएसन चाहिँ अब हाम्रो एक साल त भयो है, त्यसले गर्दाखेरि अस्ति क्यालकाटाको लागि आएको थियो है, त्यसले गर्दा कति नानीहरूको इक्जामले गर्दा हामीले गर्नु सकेन।
ए ए हजुर। ए
प्रायः प्रायः हाम्रो डिएम सरको प्रोग्राम, यो जति पनि डिएम सरको कार्यक्रमहरू हुन्छ, यो अफिसियली कार्यक्रममा चाहिँ हामीलाई चाहिँ एभ्री उसमै इन्भिटेसन हुन्छ।
हजुर हजुर। त्यो जुन चाहिँ नानीहरूको तपाईँले ग्रुप बनाउनु भएको होला नि त सायद है, उनीहरू चाहिँ रेडी हुन्छ, मतलब डान्स चाहिँ उनीहरूले सिकिरहनु पर्दैन।
हजुर हजुर हजुर,
अब कोही कोही बेला सर्टेन पिरियडमा उनीहरूलाई तत्काल बोलाएर डान्स गर्नुपर्ने हुन्छ अवस्था, उनीहरू एकदमै रेडी हुन्छ भनेपछि चाहिँ त्यो चाहिँ तपाईँले क्लासमा सिकाइ नै रहनु भएको हुन्छ है।
गर्नु, हजुर एकदम, हजुर सिकाइरहेको हुन्छ म। अन्त प्रायः बाहिर जाँदाखेरि चाहिँ हामीले म नानीहरूलाई चाहिँ आफ्नो लोकनृत्य नै प्रायः बाहिर जाँदा त लोकनृत्य नै हामीले देखाउनुपर्छ है।
हजुर।
त्यसले गर्दा जतिसक्दो चाहिँ म बाहिर लाने नृत्य चाहिँ लोकनृत्य चाहिँ अगाडि नै सिकाइरहेको हुन्छु। त्यसले गर्दा नानीहरू अब प्रिपेयर एकदमै अब जुन दिन बोलाउनुहुन्छ त्यो दिन यति तारिक भनेर दिन्छ, त्यसले गर्दा हाम्रो चाहिँ एकदमै अब प्रिपेयर नै बस्नुपर्छ।
ए हजुर। अँ
त्यसले गर्दा अगाडि नै हामीले त्यसलाई सिकाइसकेको हुन्छ। त्यसले गर्दा
ए अनि यो लोकनृत्यमा चाहिँ के के पर्छ सर?
लोकनृत्य भन्ने साथ अब तपाईँको सबै जातिकै आइहाल्छ होइन, त्यो आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो एउटा लोक एउटा नृत्य हुन्छ, मतलब सङ्गीत है, गीत हुन्छ, सङ्गीत एउटा आफ्नो आफ्नो हुन्छ है।
अँ हजुर।
फोक लोकनृत्य भन्ने साथ अब सबै जातिको नै आउँछ है।
अँ
त्यसमा अब मैले प्रायः गरेको अब म लोकनृत्य सिकाउँदाखेरि प्रायः अब गुरुङ जातिमा सिकाउने है, कौरा नाच, यो घाटु नाच, यो
ए
रुदीघर है, यो थुप्रै छ। अन्त यो मगर जातिमा हुर्रा नाच भन्छ, यो एउटा टप्पा नाच, यो प्राय प्राय मैले सिकाइसकेको छु है।
ए हजुर। ए हजुर।
गर्रा, यो झोरा हो, यस्तो सबै अब एउटा लोकनृत्यमै सायद अब यो हामीले सिकाउँदाखेरि अब यो नानीहरूलाई थाहा हुँदैन, तर त्यो सिकाउँदा चाहिँ हामीले यो भन्नु चाहिँ सक्नु पऱ्यो, बुझाउनु पऱ्यो पहिला।
हजुर। हजुर। हजुर।
सिकाउनु अगाडि चाहिँ हामीले यो जातिमा नाचिन्छ र यसको चाहिँ यति बेला नाच्छ है।
अँ।
जस्तै सकेला नृत्य राई जातिमा हो, त्यो जातिमा सबै नै प्रायः म सिकाउँछु है।
राई जाति। ए हजुर।
अन्त मारुनी त प्रायः अब सबैले नै गर्छ, तर मारुनी चाहिँ एक्चुअली अहिले चाहिँ के चाहिँ अब हामीले मारुनी भन्ने साथ अब एउटा स्त्री जातिहरू आएर नाच्छ है, तर मैले चाहिँ हामीले भन्छ मारुनी चाहिँ खास एक्चुअली पुरुषले नाचिने नाच हो है।
अँ। अँ।
पुरुष जातिले नाचिने, टोटली एउटा मेकअप गरेर टोटली अब एउटा स्त्रीको रूप गरेर चाहिँ नाच्नुपर्छ है।
अँ, हजुर, हजुर, हजुर।
अन्त हामीले चाहिँ भन्छ मारुनी अब स्टेजमा बोलाउँदा म कति याद गर्छु, अब लिएर मारुनी नाच लिएर आउनुहुन्छ भन्छ, तर अब एक्चुअली पुरुषले नाचिने नाच हो।
हजुर।
तर हामीले चाहिँ भन्नु अब यसलाई चाहिँ संशोधन गर्नु कि चाहिँ अब थाली छ भने थाली नाच भन्नु, थाली मारुनी भन्नु, अगाडि चाहिँ नाम दिनु है, मादले यो समाला नाच हो त्यस्तो भनेर चाहिँ मारुनी मात्रै चाहिँ नभन्नु।
ए। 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 मारुनी मात्रै चाहिँ पुरुषले नाच्ने।
मारुनी भन्ने चाहिँ अब पुरुषले नाचिने नाच हो।
ए।
एक्चुअली चाहिँ अहिले चाहिँ अब धेरै अब चेन्जेस आएको छ, तपाईँले हेर्नुहुन्छ मारुनी भने चाहिँ तपाईँले देखिहाल्नुहुन्छ होइन, तर एक्चुअली मारुनीको पनि धेरै कथा छ है।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर।
त्यसको अब सायद अब भविष्यमा राजेन सर मेरो गुरु आउनुभयो भने उहाँलाई तपाईँले एकदम सोद्धा हुन्छ है त्यो विषयमा।
हजुर। हजुर। एकदमै रिक्वेस्ट छ सरलाई चाहिँ, किनभने सरको चाहिँ एकदमै कभर गर्ने नै गर्ने भनेको।
हजुर हजुर, उहाँले अझै भन्छ है, किनभने अब म गुरुको अगाडि मैले अब शिष्यले सबै कुरो भन्नु चाहिँ अलिक सुहाउँदैन है।
हजुर। हजुर। अब म त त्यस्तो नृत्य पनि छैन मेरोमा, त्यस्तो गायन कला पनि छैन, तैपनि एज अ गुरु चाहिँ अब उहाँको एकदमै म रेस्पेक्ट गर्छु।
हजुर एकदम,
अनि मैले चाहेको चाहिँ सबैभन्दा फर्स्ट चाहिँ उहाँलाई नै ल्याउँ भनेर चाहिँ सम्झेको थिएँ, तर
हजुर एकदम। सायद अब हामीले चाहिँ हेर्छौँ दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टभरिमा राजेन सर जतिको सायद हामीले पाउँदैनौँ पनि है।
हजुर, हजुर। पाउँदैनौँ। हजुर, हजुर।
त्यसले गर्दा तपाईँहरूले उहाँलाई पनि अब भविष्यमा उयो गर्नुभयो भने उहाँकोबाट तपाईँले अझै बेसी यो नृत्य विषयमा है, अझै अब उहाँकोबाट त हामीले सिकेको हो र हामीले अब यो गर्दैछौँ है, तर अझै उहाँलाई अनुभव चाहिँ अब तपाईँले उहाँहरूलाई नै सोध्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ है।
हजुर। हजुर, हो नि, हो। हजुर। मैले आज पनि आउने बेलामा भेटेको थिएँ, अनि तपाईँ त आउनु भएन सर, अब आज बिकु सरसँग गर्दैछु भने, त्यसलाई गर फर्स्ट अस्तिदेखि भन्नुभएको नि त उहाँलाई बोलाउँदाखेरि पनि बिकुलाई गरिहाल, बिकुलाई गरिहाल भनेर।
हजुर हजुर। हुनु त अब एक्चुअली उहाँको पछि चाहिँ मलाई गरेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो है।
होइन, उहाँले एकदम गर, हजुर, पर्मिसन एकदम।
उहाँकोबाट पर्मिसन दिनुभएको ए, त्यसले गर्दाखेरि एकदम अब धन्यवाद छ अब राजेन सरलाई पनि।
हजुर। फेरि राजेन सरको चाहिँ के रहेछ भने चाहिँ धेरै सुनिसकेको कि उहाँले चाहिँ आफ्नो पकेटको पैसा खर्च गरेर है।
खर्च एकदम एकदम यो तपाईँले एकदम एकदम अब हामी नै हुन्थ्यो है सर, हामी अब डान्स सिकिसकेर सरले लाइन नै लान्थ्यो है।
हजुर।
अन्त त्यति बेला लगेर हाम्रो सिके चोकको त्यहाँ मामाको दोकान भन्थ्यो हो, त्यहाँ सिङ्गडा छोला अन्त के के खान्छ सबै है।
हजुर, हजुर।
अब सरले आफ्नो सिकाएर पनि यसरी खुवाएर पनि है, उहाँले अब आफ्नो गोजीबाट त्यो खुबी चाहिँ उहाँको है।
हजुर। त्यही त।
तर अब अहिलेसम्म त्यतिभरिमा लोक संस्कृति संस्थानबाट त्यतिभरिमा अलिकति हामी सक्सेस भएको चाहिँ आदित्य सुनाम हाम्रो भाइ हुनुहुन्छ है।
हजुर। हजुर, हजुर। हजुर।
अन्त म भएँ, अन्त अहिले हालैमा इन्सपायरका हाम्रो प्रेम भाइहरू छ है, इन्सपायरमा अहिलेसम्म अब सरको उसबाट चाहिँ सक्सेस भएको चाहिँ त्यति स्टुडेन्ट फर्स्ट चाहिँ अब मै नै हो।
हजुर। हजुर, हजुर। हजुर। तर पनि यो क्षेत्रमा नभए तापनि अरू अरू काम गरिरहेको भए पनि उहाँहरूकोमा धेरै नलेज चाहिँ छ सरले गर्दाखेरि नै।
नलेज छ एकदम एकदम।
अनि सरले चाहिँ के भन्नुहुँदै थियो अस्ति, मैले सरलाई जिस्काएको थिएँ नि त, सर तपाईँले त आफ्नो गोजीको पैसा खर्च गरी गरी नानीहरूलाई सिङ्गडाहरू किनिदिनुहुन्थ्यो अरे नि भनेको थिएँ कि।
हजुर
अनि कोही बेला चाहिँ भन्नुहुन्थ्यो अरे नि त छुट्टी भएपछि, जा तिमीहरू घर, म पनि लाग्छु यता लाग्छु, तिमीहरू जा भनेर चाहिँ एक दुईजना चाहिँ उसँगै हुन्थ्यो अरे, जाँदै जान्थेन अरे नि त जा भन्दा पनि।
हजुर
अनि जानु पर्ने अरे कि सिङ्गडा दोकानमा, त्यो अघि खेदेकोहरू त अघि त्यहाँ पुगेर पर्खिरहेको हुन्थ्यो।
अगाडि त्यसमा हामी पनि हुन्थ्यो है।
अब हामीलाई चाहिँ यता हामीले चाहिँ त्यो कञ्चनको त्यहाँ घर थियो है।
हजुर।
अन्त अब उताबाट घुमेर जान्थ्यो यता अब मेन रोड भएर, त्यसले गर्दा म चाहिँ अब ती घर भएकोले गर्दा कोही बेला चाहिँ म सर्टकट जान्थेँ हो, सर्टकट ती घर जान्थेँ, तँ यताबाट जा भन्थ्यो कोही बेला मलाई, तेरो यी छ घर भन्थ्यो।
हजुर। हजुर। हजुर।
घर निस्केर त्यहाँदेखि टाइम ठिक्कै अब त्यो घुमेर कति बेला आइपुग्छ है, त्यहाँदेखि चिके चोकको त्यहाँ उभिरहन्थेँ।
सरले भन्नुहुँदै थियो। अनि फेरि त्यति मात्रै होइन, सिङ्गडा चिया मात्रै होइन, सरले स्कुल फी पनि तिर्दिनुहुन्थ्यो अरे कतिजनाको त नि?
हजुर, कतिजना यस्तो स्टुडेन्टहरू पनि थियो है, तर अब नाम त म भन्दिनँ, तर उहाँहरूको अब परिस्थिति त्यस्तै अब थियो र सरले नै आफै नै गोजीबाट है त्यस्तो अब मन ठुलो भएको सरको एकदमै नानीहरूलाई अब त्यो स्टुडेन्टलाई चाहिँ अब डान्स सँगसँगै स्कुल पनि उहाँको उसबाट कतिजना थियो स्टुडेन्टहरू है, हामीसँगै ब्याचमाहरू पनि थियो, हाम्रो पछि आउने ब्याच पनि थियो।
हजुर। हजुर। अँ। अँ। त्यही त नि। अँ। है?
फेरि सरले त के दिन्थ्यो भने अब कोही बेला क्यामेरा हुन्थ्यो खिच्ने, त्यो पनि दिन्थ्यो कसैलाई, मोबाइल दिन्थ्यो।
हजुर।
अन्त कोही के अब मोबाइल छैन भन्थ्यो, सरले त्यो पुरानो उसको मोबाइलहरू हुन्थ्यो त्यो दिन्थ्यो।
अन्त?
त्यस्तो सरको मन चाहिँ त्यस्तो थियो दया एकदम एकदम।
हजुर। एकदमै दयालु नि?
प्लस सँगसँगै अब उहाँकोबाट ज्ञान पनि हामीले सिक्नु पायौँ है।
हजुर।
सायद त्यतिको अब ज्ञान मैले यो लोकनृत्य विषयमा जति ज्ञान पाएँ है, त्यतिको अब सायद अब कालिम्पोङमा अब राजेन सर बाहेक अब म छु र हाम्रो आदित्य भाइ छ, र अरू चाहिँ अलिकति अब त्यति ज्ञान लोकनृत्यमा छ जस्तो लाग्दैन,
हजुर। हजुर। हो। हजुर। अहिले चाहिँ त्यो इन्ट्रेस्ट हराएको होला जस्तो लाग्दैन सरलाई?
सायद त्यस्तै लाग्छ अहिले। त्यही त अहिलेको नानीहरूलाई हामीले कोसिस त गर्छौँ, मेरो क्लासमा चाहिँ म गर्दैछु है।
हजुर। हजुर।
तिमीहरूले अब अरू जो त्यो त थाहा छैन, अरूको त मलाई त्यति उयो छैन, तर अब लोकनृत्य फोक डान्स चाहिँ मेरो क्लासमा चाहिँ अहिले चाहिँ एकदमै म नानीहरूलाई एकदमै गराउँदैछु।
अँ। अँ। अनि सरले अघि भन्नुभयो यो गुरुङ जातिको, मतलब गुरुङ जातको अर्कै, नेवार जात मगर जातको अर्कै भनेपछि उनीहरूको त्यो जस्तो उनीहरूको कल्चरसँग मिल्दोजुल्दो डान्स गर्नु रिलेटेड गर्नु पर्यो, उनीहरूको कस्ट्युम पनि त त्यस्तै हुनु पर्यो होइन सर?
जात मगर नेवारको अर्कै रिलेटेड, हजुर हजुर रिलेटेड हुन्छ, त्यस्तै हुनुपर्छ हजुर।
अनि त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
कस्ट्युम चाहिँ हुनु चाहिँ अब मेरोमा चाहिँ एक्चुली हामी त त्यस्तो अब उयो त छैन कि, तर अब हामीले जति सक्दो चाहिँ हामीले आफ्नो आफ्नो नानीहरूलाई चाहिँ कतिजनाले चाहिँ बनाउनु लागेको छौँ, तर प्रायः जस्तो चाहिँ हामी हायरमै ल्याउँछौँ, हायरमा पाउँछ, हायरमा ल्याउँछ।
हजुर। ए ए। ए हायरमा पाउँछ भनेपछि त्यो सबै। ए।
तर हायरमा ल्याउँदाखेरि चाहिँ कति हामीले अब उयो नै हुँदैन क्या, अब आफू अलिकति बेसी अब पसाउँदैन, अन्त हायरमा अलिकति महँगो अर्नामेन्ट्स उनीहरू किन्दाखेरि अलिकति महँगो पर्छ।
ए। अँ। अँ।
र अब योपालि चाहिँ हामी यस्तै सोच्दैछौँ कि अब एउटा त्यस्तो गभर्मेन्टबाट अब हामी अन्डर स्टेट भएपछि कुनै अब त्यस्तो गभर्मेन्टबाट सहुलियतहरू पाएछ भने चाहिँ हामीले चाहिँ यो फर्स्ट चाहिँ मेरो चाहिँ अब यो जति पनि यो लोकनृत्यमा जति पनि म मेरोमा ज्ञान छ है, जति पनि जातिको लोकनृत्य त्यो सबै नै म कस्ट्युम चाहिँ बनाउनु भन्ने चाहिँ मेरो एउटा इच्छा छ।
हजुर। हजुर।
त्यसले गर्दा म अब धेरै कोसिस त गर्दैछु है, गभर्मेन्टबाट अब त्यस्तो फन्डहरू आउँदाखेरि चाहिँ अब नानीहरूको लागि चाहिँ एउटा टोटली आफ्नो जातीय लोकनृत्यको चाहिँ कस्ट्युम अर्नामेन्ट्सहरू चाहिँ म आफ्नै राखौँ भनेर चाहिँ म त्यो एउटा सोच्दैछु।
अँ। ए अनि सरको एसोसिएसनलाई सपोज कुनै पनि अन्य संस्थाहरूले गरेको कार्यक्रममा तपाईँहरूलाई एज अ गेस्ट डान्सर बोलायो भने अनि त्यो डिफ्रेन्ट कल्चरको नृत्यसँग चाहिँ बोलायो भने चाहिँ अब तपाईँहरूले त्यो कस्ट्युम पनि हायर गर्नुपर्ने भयो, अनि उनीहरूलाई एउटा डान्सको त चार्ज गर्नै पर्ने भयो होइन?
हजुर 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 गर्नु पऱ्यो हजुर, चार्ज गर्नु पऱ्यो हजुर, किन हामीले त्यो कस्ट्युमको त्यहीँबाट नै हामीले दिनुपर्छ,
त्यो कस्ट्युमको दिनु पऱ्यो, फेरि ट्रान्सपोर्टेसन लाग्यो नि त होइन?
ट्रान्सपोर्टेसन दिनु पऱ्यो लाग्छ एकदमै
नानीहरू हो, फेरि नानीहरूलाई अलिअलि त दिनै पऱ्यो है, खुसी त राख्नु पऱ्यो त्यो केटाकेटीलाई।
हजुर, मिठाई त हजुर खुसी राख्नु पऱ्यो त्यही त
अनि त्यो सबै टोटल गरेर नै हजुरले चार्ज गर्नुहुन्छ होला त्यहाँ त होइन?
चार्ज गर्नु हजुर। त्यो सबै नै हामीले एउटा सर्टन एमाउन्ट हामीले त्यो एउटा उयो गरेको हुन्छ, त्यही अनुसारै हामीले त्यो जुन राशि उहाँहरूकोबाट हामी टोक्छौँ है, त्यो राशिबाट नै हामी मिलाएर दिन्छ।
ए।
त्यही उब्रेको चाहिँ अब नानीहरूलाई नै त्यहाँबाट मिठाई सिठाई अब यिनीहरूलाई अब राजेन सर जस्तै गएर के खान्छ सिन भनेर लग्यो, त्यसरी नै अब राजेन सरको सिकेको अब हामी पनि त्यसरी सिकेको छौँ।
अँ। अँ। हजुर। हजुर। होइन, त्यो संस्थाले बोलाएको, सङ्गठनले बोलाएको कार्यक्रममा त हजुरहरूले हामीलाई यति चार्ज भन्दा भयो होइन?
हजुर हजुर
सपोज सरकारले गरेकोमा गभर्मेन्टको प्रोजेक्टहरूमा तपाईँहरूलाई झिकाउँदा बोलाउँदाखेरि गएकोमा चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर उहाँहरूको चाहिँ यस्तो हुन्छ, एउटा स्किम अनुसारको चाहिँ रेट हुँदो रहेछ उहाँहरूको चाहिँ, अब त्यो गभर्मेन्टबाटै आएको हुन्छ है।
ए रेट दिन्छ उहाँहरूले? ए।
अब त्यो अनुसार अब हामीले उनीहरूले अब त्यो एमाउन्ट भन्छ, त्यो एमाउन्टबाट हामी कतिजना लानुपर्ने है, त्यो लाँदा चाहिँ हामीलाई ठिकै पुग्छ।
ए।
त्यो हिसाबले चाहिँ हामीले त्यसरी नै लान्छ गभर्मेन्ट प्रोग्राममा चाहिँ। अब उनीहरूले 10,000 5,000 भन्यो भने त्यही अनुसार अब हामीले स्टुडेन्ट घटाउनु पऱ्यो र त्यसमा अब हार कति लाग्छ होइन, त्यस्तै त्यही अनुसारको अब 5जना लग्यो भने त्यो 5जनाको ड्रेसको कति लाग्छ र गाडी भाडा उयसहरू कति लाग्छ, हो त्यस्तो सबै नै सोचेर नै हामीले एउटा एमाउन्ट दिन्छ, त्यही अनुसार हामी लान्छ।
ए। अँ। अँ। ए। ए।
त्यसरी नै चल्छ गभर्मेन्ट प्रोग्राममा चाहिँ।
ए हजुर। यो अहिले जुन चाहिँ तपाईँले शर्मा बिल्डिङमा चलाउनु भइरहेको छ होइन, तपाईँलाई ठिकै छ, पोसाइरहेको छ?
हजुर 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 एकदमै। अब किनभने मेन चाहिँ त्यहाँ चाहिँ अलिकति सेफ्टी पनि छ है।
अँ।
हुनु त अब त्यस्तो त उयो त छैन, तर पनि अब जति सक्दो चाहिँ हामीले अब नानीहरू फेरि मेरोमा चाहिँ कतिजना चाहिँ अब स्पोन्सर मतलब गर्नु हजुर नानीहरू छ।
हजुर। स्पोन्सर पनि गर्नुभएको छ?
अब जसको चाहिँ अब कला छ तर उनीहरूकोमा बिचरा अब एउटा राशि तिर्ने उयो छैन।
ए। अँ।
म चाहिँ त्यस्तो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ त्यो नानीकोमा चाहिँ कला छ तर अब बिचरा इच्छा गर्छ नि नाच्नु आउँछ, उसले नाच्छ, तर बिचरा फीहरू तिर्नु सक्दैन, त्यस्तोहरू पनि छ नानीहरू है।
हजुर। ए। हजुर। हजुर। ए।
यस्तै 15-20 जना त्यस्तो हुन्छ नानीहरू छ।
त्यत्रोजनालाई गर्नुभएको छ है स्पोन्सरसिप?
हजुर, स्पोन्सर दिएको छु।
ए, एकदमै राम्रो।
अन्त जो चाहिँ अब हामी चाहिँ त्यसलाई चाहिँ अलिकति एकदम अब उसको कन्डिसन हेरेर है कस्तो छ अब गरेर उसको आमा बाबा के गर्नुहुन्छ के गर्छ सबै नै सोधेर डिटेल्स गरेर चाहिँ हामीले त्यसरी लिएको छौँ।
अँ। हजुर। अँ। एकदमै राम्रो। हजुर। ए।
नानीहरू 15-20 जना चाहिँ छ होइन, त्यसरी छ नानीहरूलाई चाहिँ अब भविष्यमा तिनीहरूले पनि कुछ गरोस् न भन्ने कुरो चाहिँ अब मेरो चाहिँ त्यो एउटा भावना छ,
है। अँ। जसले इच्छा गर्छ अनि जसकोमा कला छ उनीहरूलाई त अलिकति हामीले पनि प्रोत्साहन त दिनै पर्यो, सपोर्ट गर्नै पर्यो नि त।
कला छ, हामीले सपोर्ट गर्नैपर्छ। पैसा नै सबै कुरो ठुलो, उनीहरूलाई कला छ है, कलालाई नै हामीले कदर गर्नु पऱ्यो।
हजुर। हजुर हजुर। हजुर।
भविष्यमा उसले कुछ है एउटा सम्झिन्छ होला नि त, मैले यस्तो सरकोबाट सिकेँ, यस्तो म यहाँ पुगेँ भनेर त्यस्तो लाग्छ है नानीहरूलाई।
अँ। हजुर हजुर।
अब आउँछ बिचरा, अब गार्जेनहरूले अब भन्छ है सर यस्तो अब ठिकै छ भनिदिन्छु, बरु कम्ती दिनु, एउटा सर्टन पनि दिनुहोस् न, अब साह्रै उयो पनि नगर्नुहोस् है, किन नानीलाई पनि अब एउटा म यसरी आउँदैछ है तपाईँहरूले भन्नु सक्छ है, हो त्यसरी पनि भन्छु कतिजनालाई है, त्यस्तो पनि छ स्टुडेन्ट।
हजुर हजुर। अँ। हजुर। हजुर। तपाईँको
मलाई चाहिँ अलिकति त्यही कस्ट्युम चाहिँ मलाई एकदमै इच्छा छ है
अँ, किनभने तपाईँले त्यो एउटा संस्कृति बचाउने काम गरिराख्नु भएको छ।
बचाउने चाहिँ। अब राजेन सर पछि चाहिँ म अब राजेन सरले त बन्द गर्ने एउटा यस्तो स्थिति भयो, अब सर सक्नु पनि हुँदैन र फेरि अब हाम्रो आफ्नो आफ्नो क्लास छ।
अँ। अँ, उहाँ सक्नुहुन्न। हजुर।
पहिला त अब म बिहान र बेलुका गरेर गर्दाखेरि सजिलो पर्थ्यो सरलाई, अब अहिले चाहिँ अब मेरो आफ्नै 3टा सिफ्ट, अब अहिले त भर्खरै अब 4टा सिफ्ट हुन आँटेको छ है।
हजुर। हजुर। हजुर।
अब अहिले फेरि भर्खरै मम्मीहरू पनि सायद पुरा इन्ट्रेस्ट लिएर एड हुँदैछ है।
ए हो?
अस्ति अब प्रोग्रामदेखि उता चाहिँ उहाँहरूले रिक्वेस्ट आएको भनेको भनेको छ मलाई है।
ए।
अन्त हामी पनि सर उनीहरूको टाइम चाहिँ अब मैले अब 3टा सिफ्ट सकेर बादमा चाहिँ उहाँहरूको सिफ्ट राख्दै यस्तै 10-15 जना चाहिँ भएको छ।
आम्मामा, बिजी रहेछ तपाईँको।
त्यसले गर्दा अब रिक्वेस्ट गर्दा गर्दा चाहिँ मैले अब के गर्नु अब है, त्यो साह्रै उयो पनि नगरौँ भनेर चाहिँ अब उहाँहरू इच्छा भएर आउँदैछ अन्त हजुर सायद अन्त अब रिक्वेस्ट गरेँ, अन्त मैले ठिकै छ भने चाहिँ अब सायद यो हप्तादेखि चाहिँ अब 4टा सिफ्ट फेरि हुने त्यस्तो हुँदैछ है।
एकदम राम्रो छ। अँ, गर्नुहोस् न। हजुर हजुर। ठिकै हो त, मम्मीहरूले पनि त बिचरा उनीहरूको पनि त इच्छा हुन्छ नि त, सपना छ नि त। आम्मामा। तपाईँले चाहिँ कतिजना भएर चलाउनु हुँदैछ डान्स क्लास?
अहिले चाहिँ हालैमा अब मैले भारतनाट्यम पनि ल्याएको छु है।
अँ, ए हजुर हजुर।
भारतनाट्यमको हाम्रो याचना काफ्ले मिस आउनुहुन्छ, प्लस अब अनुराग, हाम्रो अनुराग जो अहिले मल्लीमा आफ्नै मेरो ब्रान्चै खोलेको छ उसले, कालिम्पोङ डान्स एकाडेमीको ब्रान्च चाहिँ अहिले मल्लीमा पनि छ।
हजुर हजुर। ए।
अन्त त्यहाँ चलाउँदै फ्रम स्याटरडे आउँछ, सन्डे फेरि यता आउँछ, त्यसरी गर्दै हामी 3जना छ।
ए, अनुराग चाहिँ विकेन्डमा आइहाल्छ यता?
आइहाल्छ हजुर।
ए, अनि उता चाहिँ उसको डान्स क्लास चाहिँ मन्डे टु फ्राइडे मात्रै हो?
उसको मन्डे टु फ्राइडे हजुर
ए ए, भनेपछि त बिचरा पुरा खट्दै रहेछ त नानी त, सानो केटा।
हजुर हजुर खट्दैछ खट्दैछ। उसलाई पनि अझै अब एक्सपिरियन्स होस् न है।
अँ।
अब हामी जति अब अलिकति लोकनृत्यपट्टि पनि अहिले उसलाई सिकाउँदैछौँ, हामी लोक कस्तो हुन्छ के हुन्छ हामी सिकाउँदैछौँ है।
हजुर हजुर।
त्यसले गर्दा उसलाई अब सजिलो होस् भविष्यमा भनेर, हाम्रो बादमा अब उनीहरू छ भनेर नि।
ए। ए, भनेपछि याचना काफ्ले पनि डेली नै आउनुहुन्छ?
उहाँ चाहिँ स्याटरडे आउनुहुन्छ, स्याटरडे आएर उहाँको भारतनाट्यमको उनलाई, उहाँ चाहिँ अब डिप्लोमा होल्डर हो।
ए। ए।
हुनु त हामी सँगसँगै कलेज पनि पढेको हो, सँगै एउटै हामी ब्याच कलेजमा थियौँ।
ए हो?
उहाँ चाहिँ अब क्लासिकलपट्टि भारतनाट्यमपट्टि, हामी चाहिँ यता लोकनृत्य र बलिउडपट्टि गएर चाहिँ त्यो लास्टमा अब आज अब यो समयमा चाहिँ हामी सँगै छौँ अहिले।
ए हजुर। ए। तपाईँ
कला उहाँको पनि कला चाहिँ नमरोस् न है, आफ्नोमै सीमित नबसोस् भनेर मैले उहाँलाई पनि रिक्वेस्ट गरेर।
भनेपछि तपाईँको स्टुडेन्टलाई त धेरै राम्रो भयो नि है?
हजुर हजुर, अस्ति फाउन्डेसन डेमा आफ्नो प्रेजेन्टेसन पनि देखाएँ, भरतनाट्यम पनि देखाएँ।
हजुर, देखेँ मैले। हजुर, एकदमै राम्रो छ। कति टाइममा सिकाउनु भएको? भर्खरै जोइन गर्नुभएको होला है?
उहाँले भयो 6 मन्थ जस्तो भयो।
ए, र पनि नानीहरूलाई सिकाउनु साह्रै पर्छ नि त है।
साह्रै पर्छ, साह्रै।
पारिवारिक पनि अलिकति भनिदिनुहोस् न, कस्तो छ के छ तपाईँको?
अब हुनु त पारिवारिकमा त अब हुनु चाहिँ अब मलाई मेरो आफ्नो मिसेसले पनि बहुत सपोर्ट गर्छ है।
हजुर हजुर
यो रेजिस्ट्रेसन हाम्रो जुन अन्डर गभर्मेन्ट रेजिस्ट्रेसन भयो है, सबभन्दा ठुलो हात चाहिँ मेरो एउटा मेरो आफ्नो वाइफको है, मेरो मिसेसको हात भयङ्कर ठुलो हात छ।
हजुर। है।
किनभने मलाई यति साह्रो अब हामीले यति साह्रो समस्या धेरै नै हामीले एउटा गुज्र्यौँ है, समस्याले हामी कति अब के भन्नु, मेरो आफ्नो है छोरा बितेर गयो।
हजुर हजुर हजुर।
अब त्यो कठिनाइमा म त एकदमै अब लाचार भइसकेको अब हुँदाखेरि अब त्यति बेला सपोर्ट है एउटा मैले त अब यस्तो पनि भइसकेको थिएँ, म चाहिँ अब टोटल्ली म यो चाहिँ अफिसियल्ली नै अब एउटा यो म त यो नृत्य उयो चाहिँ छोडिदिनु पऱ्यो भनेर, किनभने त्यस्तो समस्या है हामीलाई त्यस्तो परेको थियो।
ए हजुर।
त्यस्तो समस्यामा पनि मैले अब नानी त्यस्तो हुँदा पनि मैले आफ्नो है कलालाई चाहिँ अब नानीहरूलाई चाहिँ सिकाउँदै नै थिएँ।
हजुरको नानी बितेर जाँदाखेरि चाहिँ म बाहिर थिएँ नि त, अलिकति मुम्बई गएको थिएँ, त्यहीँ सुनेको।
हजुर हजुर
अनि पछाडि आउँदाखेरि चाहिँ फेरि तपाईँले त्यो क्लास कन्टिन्यू गर्दै गरेको देखेँ, अनि सोध्ने आँट पनि आएन कि।
हजुर। त्यो चाहिँ खास के भयो भन्दाखेरि मलाई चाहिँ म चाहिँ टोटल्ली छोडिदिने, मैले एउटा उयो नै लिइसकेको थिएँ है। अन्त पछि अब समय अब बित्दै गयो, अब भन्दाखेरि चाहिँ कति के हुँदो रहेछ भने आफू पनि अलिकति डिप्रेसनमा जान्छ जस्तो फिल भयो मलाई त। मैले लाइफमा त्यस्तो त थिइनँ म भन्ने मलाई उयो, अब म त फेरि अब यतापट्टि उयो भयो भने त मैले छोडेपछि त म त अब टोटल्ली म डिप्रेसनमा जान्छु जस्तो पनि मलाई फिल भयो।
हजुर
अन्त त्यो त फेरि अब मेरो लागि त बहुत उयो कुरो हो भन्ने सम्झेँ मैले। त्यसमा चाहिँ अब मेरो वाइफले पनि धेरै है, घरबाट परिवारले पनि मलाई साथ दिनुभयो है, घरि मेरो आमा बाबाहरूले पनि मलाई पुरा सपोर्टै गर्नुहुन्छ यो क्षेत्रमा है, सबै परिवारले नै सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर
र त्यस्तो समस्या आउँदाखेरि चाहिँ मैले त्यो अब लास्टमा चाहिँ अब म होइन यो चाहिँ मैले रङ गर्दैछु, मेरो मनबाट चाहिँ अब कुरा के छ भने चाहिँ मैले चाहिँ अब यो रङ गर्दैछु मैले है।
हजुर।
अब मैले सिकेको चिज मैले यतिमै सीमित राखेँ एउटा भने अब यो नानीहरू है अब अझै उयो हुन्छ भन्ने मेरो मनबाट एकदमै उयो भयो हो। त्यहाँदेखि चाहिँ मैले यो चाहिँ हुँदैन, अब यो चाहिँ म एकदमै डिप्रेसनमा जान्छु, मलाई एकदमै म त अब कस्तो अब त्यो सिचुएसन हुन्छ है, त्यो त अब सायद अब आफ्नो आमा बाउलाई मात्रै थाहा हुन्छ, आफ्नो छोराको त्यस्तो भएर आफ्नो काखमा प्राण झरेर त्यस्तो अब सिचुएसन अहिले पनि हामीलाई त्यो दिनहरू है हामी म बिर्सिन सक्दिनँ।
हो हो हजुर हो हो हजुर
र त्यस्तो हुँदा त अब यो चिज चाहिँ मैले छोड्नुपर्छ भन्ने पछि डिप्रेसनमा जान्छ फिल भयो र मैले चाहिँ लास्टमा गएर चाहिँ होइन यो चाहिँ हुँदैन है, म यो होस् म चाहिँ यो छोड्दै छोड्दिनँ, किनभने म सायद मलाई अब सानैदेखि मैले यो क्षेत्र उयो गरेको हो भनेर चाहिँ त्यहाँदेखि मैले अब 3-4 महिना बाद चाहिँ फेरि रिस्टार्ट गरेर चाहिँ अहिले अब त्यति बेला र अहिले चाहिँ धेरै डिफ्रेन्स है।
हजुर
अन्त यसो सोचेँ अब एउटा नानी गुमाएँ होइन, तर मेरोमा अहिले 80-90 जना नानीहरू छ, आमा बाउ भएर म गरिरहेको छु नि त होइन।
हजुर त्यही त। हजुर
त्यही फिल भएर अहिले चाहिँ मैले अहिले त्यसरी नै चलाउँदैछु। र अहिले चाहिँ हामी अब म चाहिँ त्यही सोध्छु, एउटा नानीको मेरो 40-50 जना नानी चाहिँ बाउ आमा बाउ भएर हामी गाइड गर्दैछ भन्ने चाहिँ मलाई चाहिँ त्यो फिल हुन्छ कि।
छ।
अब त्यो नानीहरूमा सबै मेरै नानीहरूको अनुहार लाग्छ है, त्यसले गर्दा चाहिँ त्यहाँ गएपछि चाहिँ मन खुसी भइहाल्छ।
तर एकदमै साहसी लाग्छ कि हजुरको मिसेसलाई पनि, किनभने आमा हो नि त है उहाँ।
हजुर
अनि त्यो डान्स क्लासमा चाहिँ अब त्यो नानी आउँथ्यो, खेल्थ्यो, अब बितेर गएपछि कमसेकम त्यहाँ आएर हिम्मत जुटाउनु भएको हो नि त, आफू आफ्नो नानीहरू जस्तै फेरि पनि उनीहरूलाई कन्टिन्यू गर्नु भनेको त एउटा हिम्मत साहसिलो काम हो।
हजुर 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 एकदमै मलाई बहुत अब मेरो विशेषले नै यतिको अब है के भन्नु, त्यस्तो समस्याबाट चाहिँ अब मलाई साथ दिने हातमा है दिने चाहिँ मेरो मिस नै हो यस्तो समस्यामा पनि।
हजुर हजुर। पारिवारिक कुरा चाहिँ अलिकति नसोधौँ लाग्दै थियो कि, तैपनि अब
होइन ठिकै छ, किनभने अब मान्छेले अब यो बाहिरको मात्रै तर भित्री पनि आफ्नो है एउटा कतिवटा छुपे लुकेको हुन्छ नि त है, यो चाहिँ कसैलाई थाहा हुँदैन।
हजुर। हजुर।
त्यही कारण तपाईँले मनको कुरा भनेर।
त्यही भनेर चाहिँ मनको कुरा अब फेरि जीवन भनेकै अब सफलता मात्रै होइन, सङ्घर्ष मात्रै होइन, होइन, दुःख पनि हुन्छ नि त, सबैको जीवनमा दुःख हुन्छ, त्योबाट जितेर अगाडि बढ्नु चाहिँ अब खास जीवनको सायदै पूर्ण हुन्छ होला अर्थ।
हजुर, सङ्घर्ष सब, हजुर हजुर बढ्नु, हजुर, त्यो चाहिँ हतपत खास, हजुर हजुर, खास जीवनको चाहिँ सङ्घर्ष त्यही हुन्छ एकदमै।
हजुर
यो दुःखलाई चाहिँ अब जसले पार गर्छ है, त्यो चाहिँ सक्सेस हुन्छ भन्छ नि है।
हजुर, हुन्छ हुन्छ। यति टाइम दिनुभयो, मिठो मिठो कुराहरू सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हजुर, ए हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
हुन्छ।